पूर्वी पहाडी जिल्ला ओखलढुङ्गाको सदरमुकाममा बढ्दो सवारी चाप र अव्यवस्थित संरचनाले ट्राफिक व्यवस्थापन जटिल बन्दै गएको छ। साँघुरा सडक, पार्किङ अभाव र कमजोर कार्यान्वयनका कारण दैनिक आवतजावत कठिन र जोखिमपूर्ण हुँदै गएको छ। एक रिपोर्ट। ओखलढुङ्गा भौगोलिक रूपमा दुर्गम र विकट क्षेत्रका रूपमा परिचित छ। यही जिल्लाको प्रशासनिक तथा व्यापारिक केन्द्रका रूपमा रहेको सदरमुकाम तीव्र रूपमा विस्तार भइरहेको छ। तर योजनाविहीन सहरीकरण, साँघुरा सडक र मापदण्डविहीन बनेका संरचनाका कारण सदरमुकाम क्षेत्र अस्तव्यस्त देखिन्छ। यही अस्तव्यस्ततामाथि जटिल बन्दै गएको अर्को समस्या हो ट्राफिक व्यवस्थापन। दिन प्रतिदिन बढ्दै गएको सवारी चापले यहाँको ट्राफिक व्यवस्थापन झनै चुनौतीपूर्ण बन्दै गएको छ। भौगोलिक रूपमा असहज बनोट, साँघुरा सडक र अव्यवस्थित बजार संरचनाले ओखलढुङ्गाको सदरमुकाममा ट्राफिक व्यवस्थापनलाई चुनौतीपूर्ण बनाएको छ। सीमित क्षेत्रफलमा फैलिएको बजार र अनियन्त्रित रूपमा बढ्दो सवारी साधनका कारण यहाँको यातायात प्रणाली दिन प्रतिदिन अस्तव्यस्त बन्दै गएको छ। सडक साँघुरा हुनु, निश्चित पार्किङ स्थलको अभाव र बजार क्षेत्रमै जताभावी सवारी रोकिने प्रवृत्तिले समस्या थप चर्किएको हो। विशेष गरी सदरमुकामको मिलनचोक, जीसस टोल र रमाइलो डाँडा क्षेत्रमा सवारी चाप उच्च रहने गरेको छ, जसले गर्दा दैनिक आवतजावतलाई कठिन मात्रै होइन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ।
त्यो ज्यादै साँघुरो बाटो र मान्छे हिँडडुल गर्नलाई, ओहोरदोहोर गर्नलाई गाह्रो भइरहेको छ त्यहाँ। अलिक पर्केर रङ्गुवा जाने र घुर्मी गर्दै जाने त्यो मोडमा पनि एकदम खतरा छ त्यहाँ। त्यहाँ मान्छे अहिलेसम्म दुर्घटना भएको छैन, त्यो हुने त्यो सम्भावना।
त्यो जीविस एरियामा पनि अब त्यसरी रोडमा गाडी राख्न अनुपयुक्तै छ। त्यो कुरालाई व्यवस्थापन गर्न जरुरी छ। जस्तै त्यहाँको गाडी रमाइलो जानु उचित हुँदैन, त्यही क्षेत्रमा व्यवस्थापन गर्नुपर्छ। नगरपालिकाको मातहतबाट जग्गाहरू कता के व्यवस्थापन गर्न सकेर जग्गा भाडामा लिएर हुन्छ कि कसो के।
अनुरोध र सुझाव मात्रै हुन्छ, यो अनुरोध हो हाम्रो। अब यो कार्यान्वयन गर्ने निकाय भनेको त फेरि आफ्नो ठाउँमा छ, अब भूमिका आफ्नो आफ्नो हुन्छ। भूमिका हामी स्थानीयवासीको एउटा भूमिका होला, मेयर साहबको एउटा हुन्छ, उपमेयर साहबको एउटा हुन्छ, होइन, पुलिस प्रशासनको एउटा हुन्छ।
सदरमुकाम क्षेत्रको ट्राफिक व्यवस्थापन सुधारका लागि यसअघि पनि प्रयास भने नभएका होइनन्, तर ठोस निर्णय र प्रभावकारी कार्यान्वयन नहुँदा समस्या उस्तै छ। एकातर्फ सवारी धनीहरू तोकिएको स्थानमा पार्किङ गर्न आनाकानी गर्छन् भने अर्कोतर्फ आफ्नै पसल अगाडि सवारी रोक्न नदिँदा व्यापारमा असर पर्ने व्यवसायीहरूको बुझाइ छ। यही द्वन्द्वका कारण ट्राफिक व्यवस्थापन यहाँ केवल प्राविधिक मात्र नभई सामाजिक र आर्थिक मुद्दाका रूपमा समेत देखा परेको छ।
एउटा मिलन चोक, एउटा रमाइलो डाँडा, एउटा जीविस टोल होइन, जहाँनिर चाहिँ हाम्रो यता साधनहरू आएर बस्ने गर्छन्। रमाइलो डाँडाको बस पार्क सञ्चालन गर्ने प्रक्रिया अगाडिदेखि कुरा भएको र त्यहाँ धेरैचोटि प्रयास गर्दा गर्दै पनि जबसम्म स्थानीय व्यवसायीहरूको मनस्थितिमा परिवर्तन आउँदैन, यो लागू गरेर पनि फेरि जबरजस्ती गर्यो भनेदेखि अब भोलि केही दिन होला, तर जबरजस्ती गर्नुभन्दा अगाडि पहिला यो तिनवटा पोइन्टको स्थानीय व्यवसायीहरूको मनस्थितिमा चाहिँ परिवर्तन आउनु पर्यो।
ट्राफिक व्यवस्थापनको विषयमा लगातार बहस र छलफल भने जारी नै छ। आगामी दिनहरूमा सम्बन्धित निकायहरूले अव्यवस्थित पार्किङ नियन्त्रण, सडक अतिक्रमण हटाउने र सवारी व्यवस्थापनलाई कडाइका साथ लागू गर्ने प्रयास पनि गरिरहेका छन्।
सरकै पालादेखि यो सुरुवात भएको रहेछ, त्यतिखेर पनि भएन होइन, हामी पछि आएर गरियो, फेरि तपाईँको त्यो बिचमा अलिकति भयो जस्तो भयो, फेरि रोकियो होइन। त्यसले गर्दाखेरि गरौँ कि नगरौँ, गर्दाखेरि गर्ने हो भने सबैले सहयोग गरेर चाहिँ प्रहरीलाई मात्रै लगाएर पनि हुँदैन, नागरिकले सहयोग भएन, स्थानीय सहयोग भएन असफल हुन्छ।
सहयोग भएन त हुँदैन।
त्यसले गर्दा के गरी गर्ने भनेर चाहिँ हामीले यहाँलाई बोलाएको।
सदरमुकामको ट्राफिक व्यवस्थापन सुधारका लागि प्रयासहरू जारी छन्, तर कार्यान्वयन अझै कमजोर देखिएको छ। सरोकारवाला मात्र नभई स्थानीयको पनि सक्रिय सहभागिता रहँदा मात्रै सवारी व्यवस्थापन प्रभावकारी हुन सक्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।